नेपालमा हवाई सुरक्षा कहालीलाग्दो अवस्थामा रहेको बुधबारको दुर्घटनाले थप पुष्टि गरेको छ। बुधबार प्राविधिक मर्मत सम्भारका लागि काठमाडौँबाट पोखरा उडेको सौर्य एयरलाइन्सको विमान रनवे छान्ने बित्तिकै त्रिभुवन विमानस्थल परिसरमै खसेर दुर्घटनाग्रस्त भयो। दुर्घटना लगतै विमान टुक्रा टुक्रा मात्र भएन, आगो समेत लाग्दा त्यसमा सवार एक बालक सहित 18 जनाको मृत्यु भयो। चालक दलका सदस्य र सौर्य एयरलाइन्सकै सुरक्षा प्रमुख, प्राविधिक प्रमुख लगायत कर्मचारीहरू उक्त विमानमा सवार थिए। तर पाइलट बाहेक 18 जनाको तत्कालै मृत्यु भयो। मर्मत सम्भारका लागि उडाइएको विमान हो भने यत्रो संख्यामा प्राविधिक लगायत कर्मचारी र साधारण यात्रु अझ बालक समेत किन चढाइयो भन्ने प्रश्न उठेको छ। मौसम समेत सामान्य रहेको अवस्थामा विमानस्थलमै विमान खस्नुले नेपालमा हवाई सुरक्षा प्राविधिक तथा नीतिगत दुवै हिसाबले फितलो रहेको देखिन्छ। वर्षेनी यस्ता दुर्घटना भइरहँदा पनि सरकार र नियामक निकाय गम्भीर देखिँदैनन्। यसअघि 2074 फागुनमा बङ्गलादेशको ढाकाबाट 71 जना बोकेर काठमाडौँ आएको युएस बङ्गलाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै खसेर दुर्घटना भएको थियो। ती यात्रुमध्ये चालक दलका सदस्य सहित 51 जनाको मृत्यु भएको थियो र 20 जना घाइते भएका थिए। मृत्यु हुनेमा अधिकांश नेपाली विद्यार्थी थिए। बङ्गलादेशी नागरिक पनि उत्तिकै थिए। युएस बङ्गलाका पाइलटले विमानस्थल टावरबाट सही सूचना नपाउँदा या झुक्किँदा फरक रनवेबाट अवतरण गर्ने क्रममा उक्त दुर्घटना भएको निष्कर्ष निकालिएको थियो। 1.5 वर्षअघि 2079 माघ 1 गते काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै खसेर दुर्घटना भयो। त्यसमा सवार चालक दलका 4 जना सहित 72 जनाकै मृत्यु भयो। अवतरणका क्रममा चालक दलको लापरवाहीका कारण उक्त दुर्घटना भएको अनुमान गरिएको थियो। त्यसमा सिकारु पाइलटलाई यात्रु बोकेर उडेको जहाज अवतरण गर्न दिइएको आरोप समेत लागेको थियो। दुर्घटना जाँचबुझ आयोगले पनि उक्त विमान दुर्घटना मानवीय त्रुटिकै कारण भएको निष्कर्ष निकालेको थियो। 2079कै जेठमा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन्टर विमान दुर्घटना भयो। त्यसमा सवार सबै 22 जनाको मृत्यु भएको थियो। यसअघि सन् 2019मा लुक्ला विमानस्थलबाट समिट एयरको विमान धावन मार्गबाटै चिप्लिएर मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। यसरी पछिल्ला 5-6 वर्ष यता भएका अधिकांश विमान दुर्घटना मौसमी कारण नभई मानवीय एवं प्राविधिक कारण नै भएको देखिएको छ। तर पनि नेपालको हवाई सुरक्षा नीति र सावधानीमा सुधार भएको देखिन्न, जसका कारण वर्षेनी हवाई दुर्घटना भइरहेका छन्। पछिल्लो 14 वर्ष यता 12वटा विमान दुर्घटना भएका छन् भने 10वटा हेलिकप्टर दुर्घटना भएका छन्। अर्थात् 14 वर्षमा कुल 22वटा हवाई उड्डयन सम्बन्धी दुर्घटना नेपालमा भए। दुर्गम स्थानमा या खराब मौसमका कारण भएका दुर्घटनालाई भवितव्य भन्न सकिएला, तर सामान्य मौसम हुँदाहुँदै र विमानस्थल परिसरमै ठूला दुर्घटना हुनु भनेको मानवीय र प्राविधिक कमजोरी या भनौँ लापरवाही हो। यसमा नियामक निकाय नागरिक उड्डयन प्राधिकरणको समेत कमजोरी रहेको र नेतृत्व अक्षम रहेको भन्दै आलोचना भइरहेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा कंग्रेसका सांसद उदय शमशेर जबराले अध्यादेशबाट भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा अलग्याउने गरी नीतिगत व्यवस्था गर्नुपर्ने माग राखेका छन्। साथै उनले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको नेतृत्व क्षमतामा प्रश्न उठाएका छन्। आफ्नै कार्यकालमा 7वटा हवाई दुर्घटना हुँदा समेत अधिकारीले नैतिक जिम्मेवारी लिन नसकेको भन्दै उनले कडा आलोचना गरे।
अहिलेको क्यानको नेतृत्वमा 7वटा एयरलाइन्स क्र्यास भयो, 7वटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
नियामक निकायका साथै सरकारी कमजोरी पनि अथाह छन्। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल साँघुरो छ र अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानको चाप सधैँ भइरहन्छ। घना बस्ती र सहरको बीचमा यस्तो साँघुरो एवं व्यस्त विमानस्थल हुनु जोखिमपूर्ण मानिन्छ। सौर्य र बङ्गला विमान झैँ फेरि कुनै विमान त्यहाँ रहेका अन्य विमान या ह्याङ्गरमा या नजिकै घर बस्तीमा खसे भने के होला अवस्था? कति ठूलो भौतिक एवं मानवीय क्षति होला। तर पनि त्रिभुवन विमानस्थलको विकल्प सरकारले अझै खोज्न सकेको छैन। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल समेत निर्माण गरेको छ। तर ठूलो लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर पनि सञ्चालनमा ल्याउन सकेन। आन्तरिक उडानको चाप घटाउन समेत काठमाडौँकै साइडमा वैकल्पिक विमानस्थल बनाउनसम्म सरकारले सोच्न सकेको छैन। यति मात्र होइन, वर्षेनी भइरहने दुर्घटना पछि अध्ययन कार्यदल वा समिति बनाइन्छ, तर तिनका सुझाव कार्यान्वयन गरिँदैन। अध्ययन प्रतिवेदन पनि समयमै नआउने र आएपछि पनि कार्यान्वयन नहुने, दुर्घटनाका कारण पत्ता लागिसकेपछि पनि त्यसबाट पाठ नसिक्ने प्रवृत्ति देखिएको छ। बारम्बार आँखै अघि विमान दुर्घटना भइरहँदा सरकारले शोक बिदा दिएर वा झण्डा झुकाएर बस्न सुहाउँदैन। हवाई सुरक्षा नीतिमा फेरबदल गरी दुर्घटना न्यूनीकरण र नियमनमा कडाई गर्नुपर्छ।